नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट।
शपथ लिएसँगै राष्ट्रपति पौडेलको शीतल निवास परीक्षा सुरु। संवैधानिक राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्न पौडेललाई चुनौती। 7 वर्षपछि विद्याको विदाई।
दलहरूकै गैरजिम्मेवारीका कारण एक वर्षदेखि सर्वोच्च कामुकै भरमा राष्ट्रपतिलाई पनि कामु प्रधान न्यायाधीशले गराए शपथ। न्यायालय तदर्थवादमा चल्नु दुर्भाग्यपूर्ण।
सरकारी अस्पताल व्यथितिको अखडा बन्दै कतिपय अस्पतालमा महत्त्वपूर्ण उपकरणको अभाव। वीरमा दुर्लभ न्युक्लियर मेडिसिन मेसिन बिग्रदा बिरामी मर्कामा।
म्यानमारमा सेनाको नरसंहार रोकिएन। बिहारमा आश्रय लिइरहेका भिक्षुहरू मारिएको भिडियो सार्वजनिक भएपछि नागरिक आक्रोशित, सैन्य सरकार आलोचित बन्दै।
र आईसीसी विश्वकप लिग 2 मा नेपालको उत्कृष्ट प्रदर्शन जारी। आज पीएनजी 9 विकेटले पराजित। अब एक खेल जिते विश्वकप छनौट खेल्न पाउने। प्राइम न्युज अब विस्तारमा। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकाल पूरा गरी शीतल निवासबाट बाहिरिएकी छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि भण्डारी सम्मानसहित राष्ट्रपति भवनबाट बाहिरिएकी हुन्। शपथपछि नवनिर्वाचित राष्ट्रपति पौडेलले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाई गरेका थिए। शीतल निवासबाट बाहिरिँदा भण्डारीको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी अर्पण गरेको थियो। भण्डारीको विदाईमा पनि सेनाले 21 तोपको सलामी अर्पण गरेको थियो भने प्रधानमन्त्री पुष्पकमल दाहालले भण्डारीलाई मयूर भएको आँखी झ्याल उपहार दिएका थिए। निवर्तमान राष्ट्रपति भण्डारी शीतल निवासबाट बालुवाटार स्थित छोरीको घरमा गएकी छिन्। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपली स्थित भण्डारीको घरमा मर्मतको काम भइरहेको हुँदा उनी अहिलेका लागि छोरीको घरमा गएकी हुन्।
संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिलाई प्रधान न्यायाधीशले पद तथा गोपनीयताको शपथ गराउने व्यवस्था छ। यसअघिका दुई राष्ट्रपतिले जस्तै यसपटक पनि तामझामपूर्ण कार्यक्रमका बीच शपथ भयो, तर फरक के थियो भने यसपटक शपथ गराउने पात्र थिए कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की। दलहरूकै खिच्चातानी र निकम्बापनका कारण सर्वोच्च अदालत एक वर्षभन्दा बढी समयदेखि तदर्थवादमै चलिरहेको छ।
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदले 2078 साल फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गरेपछि सर्वोच्च अदालत कामुकै भरमा छ। जबरा निलम्बनमा परेपछि दीपक कुमार कार्की कामु भए। उनी पनि अनिवार्य अवकाशमा गएपछि यति बेला अर्का कामुले सर्वोच्च हाँकिरहेका छन्। यिनै कामु प्रधान न्यायाधीश कार्कीले राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेललाई पद तथा गोपनीयताको शपथ गराएका छन्। दलहरूले प्रधान न्यायाधीश नियुक्ति गर्न चासो नदिएका कारण मुलुकको सर्वोच्च संस्थाका प्रमुख राष्ट्रपतिलाई समेत कामु प्रधान न्यायाधीशले नै शपथ खुवाउनु पर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण भएको दलका नेताहरू नै स्वीकार्छन्।
त्यही त विडम्बना भयो नि त। यस्तो विडम्बना हेर्नुहोस्, योसम्म स्थिति हामीले भोग्न परिसकेपछि देशको हालत के छ भन्ने कुरा यो आजको घटनाक्रमले देखाउँछ। अर्को कुरा तपाईँ चाहिँ यो सरकारको बन्ने र गिर्ने जुन खालको परिस्थिति छ, यसले पनि यो देशलाई सही दिशातिर लानको लागि जस्तो परिस्थिति आए पनि सामना गर्ने हिसाबले देशका राजनीतिक पार्टीहरूले र देशको उच्च पदस्थमा बस्ने सरकारको नेतृत्व गर्ने र अब राष्ट्रपति हुने, उपराष्ट्रपति हुने, अभिभावकीय भूमिका हेर्नेहरूले बढी गर्नु पर्छ।
यो सरकारले पहिलेबाटै निर्णय गर्ने कुरा हो, तर संविधानमा एउटा बाध्यकारी व्यवस्था राखिएको छ। संसदीय सुनवाई समितिले सुनवाई गरेर प्रधान न्यायाधीशको अनुमोदन गर्नुपर्ने हुँदा संसदीय सुनवाई समिति नबनेकाले यो भएको। छिट्टै उहाँको पूर्णता कायम हुनेछ र कामु भए पनि कन्फर्म भए पनि प्रधान न्यायाधीश प्रधान न्यायाधीश हो, त्यसैलाई आधार मान्नुपर्छ।
तत्कालीन अवस्थामा विशेष गरेर काङ्ग्रेस र माओवादी तथा नेकपा एकीकृत समाजवादीको चाहनामा हचुवाका भरमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदले 2078 साल फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गरेपछि सर्वोच्च अदालत कामुकै भरमा चलिरहेको छ।
नेपालको न्याय सम्पादन प्रक्रिया छिटो, छरितो तथा प्रभावकारी तथा जनउत्तरदायी हुन नसक्दा पीडितले समयमा न्याय पाउन सकेका छैनन्। अहिले पनि सर्वोच्च अदालतमा 24,000 बढी मुद्दा विचाराधीन छन्, जसको कारण पीडितले न्याय पाउन सकेका छैनन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्न उदासीन भएका कारण कामु प्रधान न्यायाधीशले नयाँ राष्ट्रपतिलाई शपथ खुवाउनु पर्ने बाध्यता भयो। विशेष गरेर काङ्ग्रेस, एमाले र माओवादीको स्वार्थ नमिल्दा प्रधान न्यायाधीश नियुक्तिमा विलम्ब भइरहेको छ।
यो परिस्थिति चाहिँ नि रहनु हुँदैन। यो परिस्थिति वास्तवमा दुर्भाग्यपूर्ण अवस्था हो। तर के छ भन्नु चाहिँ कायम कायम प्रधान न्यायाधीश भए तापनि अब कानुनले दिएको अधिकारको हिसाब किताबबाट उहाँले त्यो प्रयोग गर्नुभएको छ। त्यस्ता धेरै कुराहरू जो छन् त्यहाँ चाहिँ नि, जो चाहिँ के भने शक्ति पृथकीकरणको हिसाबमा चाहिँ त्यहाँ के भने एउटा जिम्मेवारीबाट चुकेको भन्ने चाहिँ म भन्छु।
पीडितलाई छिटो र छरितो रूपमा न्याय दिने र कति समयभित्र पीडितले अदालतबाट न्याय पाउन सक्छ भनेर अनुमान गर्न सक्ने अवस्था बनाउन सरकार उदासीन छ। सर्वोच्च अदालतमा अहिले पनि प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको पद रिक्त छ। सरकारले भने सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको बैठक राख्ने तयारी भइरहेको बताउँदै आएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलको नेता सदस्य हुने व्यवस्था छ। सत्ता समीकरण फेरबदल भइरहने कारणले पनि अहिलेसम्म कुन दल प्रतिपक्षी दल हो अझै यकिन छैन। सुशासन कायम गर्ने मूलमन्त्र बोकेका दलहरू नै गैर जिम्मेवारपूर्ण व्यवहारका कारण जनताको नजरमा पटक पटक आलोचनाको केन्द्र बन्ने गरेका छन्।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका हुन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले शपथ लिँदा नेपाली सेनाले 21 तोपको सलामी अर्पण गरेको थियो। पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। शपथपछि नवनिर्वाचित राष्ट्रपति पौडेलले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाई गरेका थिए। भण्डारीको विदाईमा पनि सेनाले 21 तोपको सलामी अर्पण गरेको थियो भने प्रधानमन्त्री पुष्पकमल दाहालले भण्डारीलाई मयूर भएको आँखी झ्याल उपहार दिएका थिए। राष्ट्रपति पौडेललाई शपथ ग्रहणपछि निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई दिएका थिए। नेपालमा विक्रम सम्वत 2062-63 को जनआन्दोलनको उपलब्धिका रूपमा गणतन्त्र स्थापना भएसँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र दुई कार्यकाल राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नमिल्ने संविधानमा व्यवस्था गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। विगतका राष्ट्रपतिले गरेका विवादास्पद काम एवं कमी कमजोरी सच्याउने प्रतिबद्धता गरेका राष्ट्रपति पौडेल सामु आफ्नै प्रतिबद्धतामा अडिग रहने प्रमुख चुनौती छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपतिमा निर्वाचित हुनुअघि विगतका राष्ट्रपतिले गरेका गल्ती कमी कमजोरीबाट पाठ सिक्दै त्यस्ता कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै उनले आफू बाहिर निस्किँदा बाटो जाम नहुने ठोकुवा समेत गरेका थिए।
त्यस्ता कुराहरूबाट पाठ सिकेर मैले काम गर्छु।
त्यो विश्वास काम गर्नुहुन्छ, संविधानको संरक्षकै भएर बस्नुहुन्छ।
हो, त्यो आलोचनाबाट पाठ सिकेर काम गर्ने हो।
अनि जुन गुनासो बढिरहेको छ नि, बाटो यताउति जाम भयो, त्यो भयो, तडक भडक भयो,
हुँदैन, जाम हुँदैन। गणतन्त्रको राष्ट्रपति र राजतन्त्रको राष्ट्राध्यक्ष कस्तो फरक हुन्छ त्यो मैले देखाउँछु।
यसअघिका दुवै राष्ट्रपतिले संविधानको सीमा मिचेको आरोप खेपिरहेको अवस्थामा ती गल्ती सुधार गर्नु पौडेलका लागि प्रमुख चुनौती हुनेछ।
त्यस्तै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले र त्यसमा पनि विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा काम गरेको आरोप पनि लाग्ने गर्छ। लामो समय नेपाली काङ्ग्रेसको राजनीति गरेका रामचन्द्र पौडेलका लागि पनि काङ्ग्रेसको छायाबाट मुक्त भई सबैको साझा राष्ट्रपति बन्नु दोस्रो चुनौती हुनेछ। त्यस्तै राष्ट्रपति स्वयंले गरेको प्रतिबद्धता पालना गर्दै सादगीपूर्ण जीवनयापन गर्नु अर्को चुनौती उनी सामु रहेको छ। राष्ट्रपति शीतल निवास बाहिर निस्किँदा जुन किसिमको तडक भडक र रवाफ प्रस्तुत गर्दै बाटो जाम गर्ने प्रचलन छ, त्यसलाई हटाउनु वा कम गर्नु पनि उनका सामु अर्को चुनौती छ। बाटोको जाम प्रत्यक्ष देखिने विषय भएकाले राष्ट्रपतिको सवारी सबैभन्दा आलोचित बन्ने गरेको छ। सत्तारूढ दलका नेताहरू यी विषयमा नयाँ राष्ट्रपतिले ध्यान दिनेमा विश्वस्त छन्।
आज शपथ ग्रहण समारोहमा आउने सन्दर्भमा पनि केही सुधारका कुराहरू भएको छन् भन्ने फिडब्याक हामीलाई आएको छ सम्बन्धित तहबाट। र मलाई फेरि दोहोऱ्याएर म के भन्छु भन्दा उहाँले यी सबै कुराहरूबाट आफूलाई खारिएको अनुभवको आधारमा संविधानको परिकल्पना अनुसारको, संविधानको मनोभावना अनुसारको राष्ट्रपतिको भूमिका, संविधानको रक्षक र पालकको भूमिका र आम जनताको मनमा लोकप्रिय राष्ट्रपतिको रूपमा आफ्नो 5 वर्ष काल उहाँले बिताउनेतर्फ उहाँ अत्यन्त सतर्क हुनुहुन्छ, सचेत हुनुहुन्छ र सजग हुनुहुन्छ र त्यसै आधारमा अगाडि बढ्नुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु।
भर्खर राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपति शपथ लिनुभएको छ। शपथ लिइसकेपछि त्यो कुराहरूलाई सुधार गर्न सक्ने ठाउँमा उहाँले सुधार गर्छु भनेर भन्नुभएको कुरालाई विश्वास गर्ने कुरा हो। त्यसैमा विश्वास गरौँ। उहाँले त्यो गर्नुभयो भने त्यो एउटा सबैको लागि राम्रो हुन्छ। म पनि त्यो उहाँले गरेको प्रतिबद्धतालाई पक्कै पनि कार्यान्वयन गर्नुहुनेछ भन्ने विश्वास लिन्छु।
राजतन्त्रका राष्ट्रप्रमुख र गणतन्त्रका राष्ट्रप्रमुख बीचको भिन्नता प्रष्ट देखिने गरी काम गर्ने र आफू बाहिर निस्किँदा बाटो जाम नगर्ने बताएका राष्ट्रपति पहिलो पटक पशुपति र सुन्दरी जलस्थित बीपी सङ्ग्रहालय जाँदा भएको जामले पनि केही हदसम्म आलोचना भएको थियो। यस्तो जनगुनासो र आलोचनाबाट जोगिन र विगतका राष्ट्रपतिले गरेका कमी कमजोरीमा सुधार ल्याउन उनले कस्ता कदम चाल्छन् त्यसलाई पनि चासोका साथ हेरिएको छ।
प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वोच्चमा आफूविरुद्ध परेको मुद्दाका कारण माओवादी घटकहरूलाई एक ठाउँमा आउने बाटो खुलेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनको छैटौं राष्ट्रिय महाधिवेशनको सोमबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू विरुद्ध परेको मुद्दाले कुनै चिन्ता नभएको र यसका कारण माओवादी घटकहरूलाई एक ठाउँमा आउने बाटो खुलेको बताएका हुन्। उनले अदालतले पनि विस्तृत शान्ति सम्झौता भन्दा बाहिर नगई आदेश गरेको र यसले छिटो भन्दा छिटो ऐन अगाडि बढाउन मद्दत पुगेको धारणा राखे।
अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोस्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ, जनताप्रति इमान्दार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ, इतिहास साक्षी छ, दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन।
प्रधानमन्त्री दाहालले अहिले पनि एक थरी मान्छेहरू मुलुकको परिवर्तन र जनताको हक अधिकारलाई खोज्नका लागि उद्यत रहेकाले सचेत रहनुपर्ने जिकिर गरे। विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ता वा नेतृत्वकर्ता तथा संविधान बनाउनेमाथि नकारात्मक सोच राखे सफल नहुने उनको भनाइ छ।
नेकपा एमालेको संसदीय दलको उपनेतामा सुभाष चन्द्र नेम्वाङ नियुक्त भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज नेम्वाङलाई उपनेतामा नियुक्त गरेका हुन्। अघिल्लो प्रतिनिधि सभामा पनि एमाले संसदीय दलको उपनेता रहेका नेम्वाङ फागुन 25मा भएको राष्ट्रपति निर्वाचनमा रामचन्द्र पौडेलसँग पराजित भएका थिए। यसअघि ओलीले आइतबार संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई नियुक्त गरेका थिए।
सरकारी अस्पतालमा अत्यावश्यक उपकरण नहुनु र भएकै उपकरण बिग्रिएर थन्किनु पुरानै समस्या हो। वीर अस्पतालमा रहेको देशमै दुर्लभ न्युक्लियर मेडिसिन मेसिन बिग्रँदा बिरामी समस्यामा परेका छन्। रेडियोधर्मी प्रयोग गरेर विभिन्न रोग पत्ता लगाउने न्युक्लियर मेसिन महिनौ दिनदेखि बिग्रँदा पनि सम्बन्धित निकाय मर्मतमा उदासीन हुनुले जनस्वास्थ्यप्रति राज्यको व्यवस्था कुन तहसम्म छ भन्ने प्रश्न भएको छ।
यी हुन् काठमाडौँ मूलपानीकी पवित्रा अधिकारी। केही समय अगाडि उनको मृगौलामा पत्थरी भयो। चिकित्सकको सल्लाह अनुसार उनले औषधि प्रयोग गरेपछि पत्थरीको अपरेसन त गर्नु परेन, तर चिकित्सकले मृगौला सुनिएको छ भन्दै मृगौला प्रत्यारोपण केन्द्रमा पठाइदियो। त्यहाँबाट पनि सिटी स्क्यान गर्न क्यान्सर अस्पतालमा पठाइदियो। उक्त अस्पतालले सिटी स्क्यानको रिपोर्ट लिएर उनी प्रत्यारोपण केन्द्रमै गइन्। अस्पतालले उक्त रिपोर्टको आधारमा उनलाई न्युक्लियर मेडिसिन गर्नुपर्ने भन्दै वीर अस्पतालमा पठाइदियो। तर वीर अस्पतालमा जब उनी पुगिन् तब चिकित्सकले मेसिन बिग्रिएको छ भन्दै विगत 2.5 महिनादेखि झुलाइरहेका छन्।
एक हप्ता पछाडि फोन गरी बन्ने छैन भन्नुहुन्छ, अर्को हप्ता फोन गर्छु बन्ने छैन भन्नुहुन्छ। अनि लगभग म 1-1.5 महिना कुरिसकेँ। अनि अस्तिको हप्ता पनि फेरि फोन गरेँ त्यो 436मा। अनि ल के हो तपाईँको नाम भन्नुहोस् भन्नुभयो। अनि मैले नाम भनेँ, मैले नाम भनेपछि नाम टिपाएर राख्नुभयो। अनि 28 गतेलाई आउनुहोस् 10 बजे भन्नुभयो। म आज 28 गते 10 बजे आएँ। आएर भित्र पस्दा पनि ल मेसिन त बन्ने छैन, बनिने कोसिसमा छ, अब बन्ने पनि यो के गर्नुहुन्छ त तपाईँहरूले, अब यो रिपोर्ट आउँदैन, फेरि बन्ने छैन, कोसिसमा छ भन्नुभयो। ल रिपोर्टै नआए पनि म चाहिँ गर्छु त्यसो भए भनेर अनि म यो कुरामा बसिरहेको छु। तर यो सरकारीमा यस्तो काठमाडौँको केन्द्रको ठाउँ यस्तो उसमा चाहिँ अब यो बिरामीलाई दुःख दिइराख्दाखेरि हामी उल्टै आएर बिरामीको तनाव चाहिँ झन् बढी नै हुँदो रहेछ के।
न्युक्लियर मेडिसिन रहेको देशभरकै एक मात्रै सरकारी अस्पताल हो वीर अस्पताल। यो सेवा केही निजी अस्पतालमा भए पनि निकै महँगो हुने हुँदा आम नागरिकको पहुँचमा छैन। विशेष गरी मृगौला प्रत्यारोपण गर्नु अगाडि ठिक छ या छैन, कति प्रतिशत काम गरेको छ भनेर पत्ता लगाउन तथा हड्डीमा क्यान्सर भए नभएको पत्ता लगाउन न्युक्लियर मेडिसिन आवश्यक पर्छ। तर भएको एउटा मेसिन समेत बिग्रिएर काम नलाग्दा समेत अस्पताल प्रशासन गम्भीर देखिएको छैन। वीर अस्पतालका न्युक्लियर मेडिसिन युनिटका प्रमुख डाक्टर सागर महर्जनका अनुसार न्युक्लियर मेडिसिनमा रेडियोधर्मी अर्थात् रेडिएसन निस्किने औषधिको प्रयोग गरेर बिरामीको विभिन्न रोगको जाँच हुने गरे पनि मेसिन बिग्रिएकै कारण बिरामीलाई रिपोर्ट दिन नसकिएको बताउँछन्।
गर्न सकिन्छ, त्यो निकाल्न मिल्दैन कि प्रोसेस गरेर निकाल्न मिल्दैन, कति काम गरेछ भनेर निकाल्न चाहिँ मिलिरहेको छैन। अनि त्यही भएर युजुअली चाहिँ अब त्यस्तो यो अनि हामीले त्यही भएर बिरामीलाई चाहिँ रिपोर्ट आउनलाई चाहिँ अलिकति समय लाग्न सक्छ, तर हामी स्क्यान चाहिँ गर्न सक्छौँ भनेर बिरामीलाई त्यो भनौँ बुझाएर गर्नु पऱ्यो नि त। फेरि आज गऱ्यो भोलि रिपोर्टै चाहियो भन्यो भने त त्यो हामीले गर्नु नसक्ने कुरा भयो।
उक्त परीक्षणका लागि निजीमा 14,000 र सरकारी अस्पतालमा 7,000 खर्च लाग्छ। तर देशभरमै एउटै मात्र सरकारी अस्पतालमा भएको मेसिन समेत बिग्रिँदा बिरामीले निजी अस्पतालमा महँगो शुल्क तिरेर सेवा लिन बाध्य छन्। भएकै उपकरण बिग्रिँदा समेत सम्बन्धित निकायले चासो नदिएको भन्दै चिकित्सकले नै गुनासो पोख्ने गरेका छन्।
तर कस्तो भयो भन्दाखेरि नयाँ फिल्ड भएर चाहिँ हाम्रो अहिलेसम्म अब सरकारी दरबन्दी छैन। अब सरकारले चाहिँ न्युक्लियर मेडिसिनलाई पनि अगाडि बढाउने हो भने चाहिँ अब यो नेपाल गभर्मेन्टको यो मात्रै वीर हस्पिटलमा मात्रै छ यो भनेपछि झन् प्रवर्धन गर्नुपर्ने हो न्युक्लियर मेडिसिनलाई, अहिलेसम्म भएको छैन। जानु पर्यो भने एउटा प्राइभेटमा मात्रै छ। अब बिरामीहरूको लागि पनि धेरै अप्ठ्यारो छ अहिले सिचुएसन। त अब के गर्ने, इमर्जेन्सी छ भने अब प्राइभेटमा गराउनु पर्यो, नभए त सरकारी उसमा त यहाँ मात्रै छ अहिले।
यता अस्पताल प्रशासनले भने न्युक्लियर मेडिसिन बनाउनका लागि बाहिरैबाट इन्जिनियरको टोली बोलाउनु पर्ने भएकोले ढिलाइ भएको प्रतिक्रिया दिएका छन्।
हाम्रो साथीहरूले हेरिरहेछन्, आइटीको साथीहरूले त्यो चाहिँ सफ्टवेयर रिइन्स्टल गरेर हेर्दैछन्। त्यसले भएन भने हामीले कम्पनीलाई गुहार्नुपर्छ। अहिले हामीले कम्पनीलाई चिठी पनि लेखिसक्यौँ, हाम्रो यस्तो समस्या आएको भनेर। अनि उनीहरूले मेलमा रिप्लाई गर्दाखेरि चाहिँ अब हामीले आएरै हेर्नुपर्छ होला भनेको छ।
देशभरमा एक मात्रै सरकारी अस्पतालमा रहेको 14 करोड भन्दा बढी मूल्य पर्ने मेसिन यसरी बिग्रिएर काम नलाग्ने हुँदा समेत सम्बन्धित निकाय गम्भीर नहुनु दुःखद पक्ष हो। यसतर्फ अस्पताल प्रशासन मात्र नभएर राज्यको समेत ध्यान आकर्षण हुन जरुरी छ।
सुनवल स्वास्थ्य चौकीलाई चिकित्सक र प्राविधिक सहितको 15 शैय्याको प्राथमिक अस्पतालको रूपमा स्तरोन्नति गर्ने योजनाको शिलान्यास भएको 4 वर्ष पूरा भयो। स्वास्थ्य चौकीको स्तरोन्नतिका लागि संघीय सरकारले बजेट समेत उपलब्ध गराएको थियो। नगरपालिकाका नेतृत्वको स्वार्थ बाझिएका कारण यतिका वर्षसम्म पनि स्वास्थ्य चौकीको स्तरोन्नतिको प्रक्रिया अघि बढ्न नसकेको स्थानीयको आरोप छ।
केही समय अगाडि, आजभन्दा ठिक 2 वर्ष अगाडि सङ्घीय सरकारले सुनवल स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर 15 शैय्याको अस्पताल बनाउनको लागि बजेट विनियोजन गर्यो। तर स्थानीय सरकार अर्थात् सुनवल नगरपालिकाले यहाँ परेको बजेटलाई सुनवल 5मा लग्यो। सुनवल 7 र 8का आम नागरिकहरू, जनताहरू खुसी भएका थिए, हाम्रो ठाउँमा 15 शैय्याको अस्पताल बन्दैछ। तर अहिले सो सपना आश्वासनमा मात्रै सीमित भएको छ र अहिले सो बजेटलाई लगेर सुनवल 5मा राखिएको छ। आखिर सुनवल 7 र 8को लागि भनेर आएको सङ्घीय सरकारको बजेटलाई स्थानीय सरकारले किन हेलचेक्राइ गरिरहेको छ र यहाँको नागरिकको स्वास्थ्यमा किन संवेदनशीलता देखाउन सकिरहेको छैन? यो हेर्नुहोस्, सुनवल स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 15 शैय्याको अस्पताल बनाउन 2076 भाद्र 11मा गरिएको यो भव्य शिलान्यास कार्यक्रम। सङ्घीय सरकारले बजेट विनियोजन गरेसँगै तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको प्रमुख आतिथ्यतामा शिलान्यास कार्यक्रम निकै भव्य रूपमा सम्पन्न भयो। अस्पताल बन्ने भएपछि आफ्नै गाउँठाउँमै स्वास्थ्य सेवा पाउने आशमा शिलान्यास कार्यक्रममा स्थानीयको ठूलो उपस्थिति रहेको थियो। तर 4 वर्ष बित्दा समेत अस्पताल बन्ने टुङ्गो नभएपछि सुनवल 7 र 8का स्थानीयको आशा निराशामा बदलिएको छ।
शिलान्यास भएर अस्पताल बन्छ भनेर जनतालाई हर्षित बनाएको चाहिँ प्रतिनिधिहरूले आज गएर विश्वासमा गएर चाहिँ अस्पताल सार्दा यहाँका जनता निराशमा छन्। यसमा म साह्रै दुखी छु र यहाँका जनता दुखी छन्।
हालै सम्पन्न स्थानीय तह निर्वाचनमा दलका उम्मेद्वारहरूले सुनवल स्वास्थ्य चौकीको स्तरोन्नतिलाई भोट माग्ने माध्यम बनाए। तर त्यही एजेन्डाको भरमा पाएको जनमतले नगरपालिकाको नेतृत्वमा पुगेकाहरूले सुनवल 7 र 8का नगरवासीको स्वास्थ्यमाथि हेलचेक्राइ गरिरहेका छन्। अहिले सो क्षेत्रका स्थानीयहरूले आफ्नो ठाउँमा अस्पताल बन्ने आश नै मारिसकेका छन्।
यहाँको हस्पिटलको बजेट अन्त लाँदैछन् भन्ने सुनिएको छ। के हामीले उपचार गर्न नपाउने हो र यहाँ नबन्ने हो र अस्पताल?
सङ्घीय सरकारले सुनवल स्वास्थ्य चौकीको स्तरोन्नतिका लागि विनियोजन गरेको बजेटले अर्को वडामा अस्पताल बनाउन लागेपछि तत्कालीन नगर प्रमुख भीमबहादुर थापा उर्फ भरत आलोचित बनेका थिए। सुनवल 7 र 8का नगरवासीले व्यापक विरोधका साथ नगरपालिका नै घेराउ गरेपछि तत्कालीन मेयर थापाले अस्पताल निर्माण गर्ने आश्वासन दिएका थिए। त्यसपछिका नगरसभामा समेत जनप्रतिनिधिहरूले स्वास्थ्य चौकीको स्तरोन्नतिको माग राख्दै आएका थिए।
7वटा एजेन्डा यसमा यो पत्रमा लेख्न सक्नुभयो भने सुनौल स्वास्थ्य चौकीको एजेन्डा तपाईँ किन छुटाउनु भयो? र त्यो थप 8औं एजेन्डाको रूपमा तपाईँ कसको निर्देशनमा ल्याउनु भयो? किन यस्तो घुमाउरो बाटो ल्याइयो? यो हामीलाई मान्य छैन। त्यसैले हामीले बाध्यात्मक परिस्थिति यहाँहरूले सिर्जना गरेको कारणले हामीलाई राज्यले दिएको अधिकार प्राप्त गर्ने हिसाब किताब तपाईँहरूले चाहिँ हामीलाई सहज नबनाएको कारणले अब आउने दिनमा भोलिका कुरा भोलि गरौँला। आजको नगरसभा हाम्रो पक्षमा छैन।
हालै सम्पन्न स्थानीय तह निर्वाचनमा नवनिर्वाचित नगर प्रमुख उपप्रमुखले पनि स्वास्थ्य चौकीको स्तरोन्नतिलाई निकै जोडतोडका साथ उठाएका थिए। तर स्वास्थ्य चौकीको स्तरोन्नतिको प्रक्रिया के हुँदैछ भन्ने हाम्रो जिज्ञासामा नगर प्रमुख बिमला अर्यालले ठोस जवाफ भने दिन सकिनन्। अस्पताल बनाउने तयारीमा रहेको भन्दै उनले आलटालको जवाफ दिइन्।
अब छिट्टै अगाडि बढ्छ। अब हामी चाहिँ त्यसैको निम्ति नै नगरसभा अगाडि नै हामी चाहिँ यो अलिकति विवादित विषय थियो। अब विगत 5 वर्ष नै यो विवाद भएर अल्झिराख्यो होइन।
त्यसका थुप्रै समस्या चुनौतीहरू छन्, त्यसलाई हामी गाँठो पुगाउँदै अब हामीले चाहिँ एउटा दुवैतिर अस्पताल बनाउने सम्म निर्णय गरेका छौँ।
अहिले सुनौल 8मा रहेको सुनौल स्वास्थ्य चौकीको स्तरोन्नतिको बजेटलाई सुनौल 5मा प्रयोग गर्न थालिएको स्थानीयको आशंका छ। यसरी लामो समयसम्म पनि सुनौल स्वास्थ्य चौकीको स्तरोन्नतिको प्रक्रिया अघि बढ्न नसक्दा सुनौल नगरपालिकाका नेतृत्वको कार्यदक्षतामा प्रश्न उठेको छ। सुनौल स्वास्थ्य चौकीको स्तरोन्नतिको लागि भनेर आएको बजेट अन्यन्त्र किन लगिँदैछ? कतै यसमा स्वार्थ त बाँझिएको छैन? अब यस प्रश्नको जवाफ हामी सबैले खोज्नै पर्ने भएको छ। क्यामेरामा सौभाग्य थापाका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, नवलपरासी।
मध्य प्रदेश सरकारको जनता आवास योजना अन्तर्गत अधुरो घर निर्माणको कार्य अगाडि बढेपछि रौतहटका दलित समुदायहरूमा आशा पलाएको छ। दलित समुदायलाई सुरक्षित आवासको व्यवस्था गराउने उद्देश्यले सरकारले ल्याएको योजना अनुसार रौतहटमा 2350 घर निर्माणको काम अगाडि बढाइएको हो।
आर्थिक वर्ष 2076-77 देखि सञ्चालनमा आएको आवास कार्यक्रमलाई समयमा सम्पन्न गराउन सहरी विकास तथा भवन कार्यालयले रौतहटको चन्द्रपुर नगरपालिका 5 मोतीपुरमा निरीक्षणलाई तीव्र पारेको छ। चालु आर्थिक वर्षमा 450 घरको योजनामध्ये 1350 घर वितरण गर्दा रकम अपुग भई भुक्तानी हुन सकेको थिएन। योजना सुरुवातको दिनदेखि हालसम्मको घरको अवस्था निरीक्षण भवन कार्यालयले काम अनुसारको भुक्तानी गर्ने तयारी गरेको छ। रौतहटमा आर्थिक वर्ष 2076-77मा 1000, 77-78मा 1350 गरी 2350 घर तयार पारिए पनि 1530 लाभग्राहीलाई हस्तान्तरण गरिएको छ। बाँकी घरको निर्माण कार्य अन्तिम चरणमा रहेकाले निर्माण कार्य सम्पन्न गरी घरधनीलाई हस्तान्तरण गर्ने तयारी गरिएको छ।
घर बाँडेको हजुरको एक कति भन्दाखेरि 2350, 2350मा हामीले 1550 घर हस्तान्तरण गरिसकेका छौँ। भनेको यो टोटल जहिलेदेखि लागू भएको मितिदेखिको हो है। र 1010 घर चाहिँ अन्तिम चरणमा छ, जुन चाहिँ भुक्तानी गरेर यसरी हामी अनुगमनमा आएर मूल्याङ्कन गर्न बाँकी रहेका घर भनेको 1050 छन्।
चन्द्रपुर नगरपालिकाको 5 र 7मा मात्रै 136 जनाको घर निर्माण गरिएको छ। घर पाएपछि स्थानीयहरू हर्षित बनेका छन्।
अब एने भात पकाइ छै तऽ ओहिमे पानी पड़ जाइत तऽ आगि बुझाइत भात भी काँचे रह जाइत रहे। अभी के लेल सर सब घर बना देल तऽ अभी के लेल कोनो पानी उनी केहनो से अथी न बा, एकदम बढ़िया बारी, एकदम सुते में भी आराम बा। केहनो से कमा के एगो नहियो खाना उना पकारल तऽ आराम से सुते तऽ पाइ तारी न कह के एगो झोपड़ी में आराम से बैठे सकै छ।
चन्द्रपुर 5मा हस्तान्तरण भएका 36 जनाको घर 3,36,000को लागतको दरले निर्माण गरिएको हो। जनताको आवास कार्यक्रम अन्तर्गत राजदेवी नगरपालिका 1 र 6, गौर नगरपालिका 2 र इस्नाथ नगरपालिका 2मा भने घरहरू अधुरै छन्। कार्यालयका अनुसार बाह्रमा 1939 घर सङ्ख्यामा 1050 घर निर्माण भई हस्तान्तरण भइसकेको भने 327 घरको निर्माण कार्य अन्तिम चरणमा छ। यस्तै पर्सामा 1719 घर सङ्ख्यामा 1194 घर निर्माण काम सकिएको छ भने 746 घर निर्माणाधीन छन्। प्राइम एचडीका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट।
न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। साताको दोस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 24.68 अङ्कले घटेर 1951.21 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो मात्र लागेको छैन, कारोबार रकम पनि निकै घटेको छ। 256वटा कम्पनीको 33,69,000 किता सेयर 1 अर्ब 16 करोड 25 लाख रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै खप्तड लघुवित्तको सेयर 7.5% तथा आदर्श लघुवित्त, हिमालयन बैंक र नदीप लघुवित्तको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि शुभम पावर कम्पनीको सेयर भने आज 10%ले बढेको छ।
अब स्पोर्ट्स न्युज। हिजो युएईलाई 177 रनको फराकिलो जित हासिल गरेको नेपालले आज पनि आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दियो। बलिङ र ब्याटिङ दुवैतर्फ चम्किएको नेपालले पीएनजीलाई 9 विकेटले जितेको हो। अब अन्तिम खेल बिहिबार युएईलाई पराजित गरे नेपाल विश्वकपको ग्लोबल छनौटको अवसरमा रहनेछ।
ICC cricket world cup league 2मा नेपालले पीएनजीलाई 9 विकेटले हराएको छ। म्यान अफ the match बनेका सन्दीप लामिछानेको 5 विकेट र आसिफ शेखको हाफ सेन्चुरीले नेपालले पीएनजीलाई सहजैले हराएको हो।
विश्वकप लिग 2 अन्तर्गत आज भएको पपुवा न्युगिनी विरुद्धको खेलमा नेपालले 7.4 ओभरमा नै 96 रनको लक्ष्य भेटायो। यो अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा छैटौं सर्वाधिक छिटो जित हो। आफ्नो इनिङको 254 बल खेल्न बाँकी छँदै नेपाल लक्ष्यमा पुगेको थियो। त्यसैगरी नेपालले आज पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलोपटक सर्वाधिक 9 विकेटको जित हात पारेको हो। जितपछि नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईले सबै खेलाडीले आफ्नो भूमिका निर्वाह गरेको बताए।
Everyone has understood when to play what role. So today was another example of that. Sandy was able to pick up 5 wickets. Yesterday, Lalit was able to pick up 5 wickets. So not only bat, even with ball, we are trying to create an opportunity where we can dominate, and when it's required to just hold a little more with patience, we have also shown some discipline. I think for the last game, nothing changes. We just have to focus on how well we can be present on that day, how well we can be present to the challenges, the skill challenges which will be presented to us, so that we can keep winning one ball.
आजको खेलमा नेपालका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले चौका र छक्काको वर्षा गरेका थिए। आसिफले 21 बलमा नै आफ्नो अर्धशतक पूरा गरे। उनको इनिङमा 3 छक्का र 8 चौका समावेश थिए। आसिफ शेख ओडिआई क्रिकेटमा नेपालबाट सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने ब्याटर बनेका छन्। अन्तिम बलमा छक्का प्रहार गरेर जिताएका शेखले आफ्नो अनुभव यसरी सुनाए।
सुरुमा त हाम्रो प्लान थियो सकेसम्म अब 10 विकेटले जित्ने, तर अनफोर्चुनेटली एक विकेट खस्यो। अनि त्यसपछि प्लान के गरेको थिएँ कि 9 विकेटले जित्ने। त्यो सर्ट हाल्नुभन्दा पहिले मैले ड्रेसिङ रुमतिर सोध्दै थिएँ, म 50 लगी जाउँ कि नजाउँ भनेर सोध्दै थिएँ। अनि त्यसपछि बाहिरबाट सिग्नल आएपछि नि बल्ल मैले त्यो बल चान्स लिएको। खासमा मैले एक्सपेक्ट गरेको थिइनँ फर्स्ट टेस्ट 50 हुन्छ भनेर। मैले अब बल बाई बल खेलिरहेको थिएँ, मेरिटमा खेलिरहेको थिएँ। प्लान यही थियो कि इन्टेन्ट पोजिटिभ राख्छु र बल मेरो मेरिटमा आयो भने म सकेसम्म त्यसलाई कन्भर्ट गर्छु, त्यो चाहिँ प्लान थियो मेरो।
यसैगरी कुशल भुर्तेल 14 बलमा 2 छक्का र 4 चौकासहित 33 रन बनाएर आउट भए। यसअघि टस जितेर फिल्डिङ रोज्ने नेपालको निर्णयलाई सही साबित गर्दै स्पिनरहरूले पीएनजीलाई सुरुदेखि नै दबावमा राखेपछि नेपालले 96 रनको लक्ष्य पाएको थियो। यसअघि टस हारेर ब्याटिङ थालेको पीएनजीका 7 ब्याटर दोहोरो अङ्कमा रन नबनाई आउट भए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 25 रन दिएर 5 विकेट लिए। प्लेयर अफ the match चुनिएका लामिछाने ODI क्रिकेटमा दुर्लभ विश्व कीर्तिमान नजिक पुगेका छन्। सन्दीपले ओडिआईमा सर्वाधिक छिटो 100औं विकेट पूरा गर्ने विश्व कीर्तिमान बनाउने लगभग निश्चित जस्तै भएको छ। सन्दीपले 40 ओडिआई खेलमा 98 विकेट लिएका छन्। सन्दीपलाई 100 विकेट पूरा गर्न अब 2 विकेट बाँकी छ। उक्त 2 विकेट 3 खेलमा पूरा गर्न सके कीर्तिमान बन्नेछ। पछिल्ला खेलहरूमा एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै आएका लामिछानेले समग्रमा टिमका सबै खेलाडीले राम्रो खेलेको प्रतिक्रिया दिएका छन्।
I guess when everybody performs, the environment looks really better, and the discipline we have in this team right now, I guess it's on the top, and सबैजनाले चाहिँ एकदम राम्रो एकअर्कालाई ब्याकअप गरेर पर्फर्मेन्स चाहिँ यो चाहिँ अब कहिले हुन्छ कहिले हुँदैन, तर कसरी एकअर्कालाई ब्याकअप गर्न सकिन्छ त्यो नै सबभन्दा ठुलो कुरो हो र यो टिमको खासियत पनि अहिलेको समयमा त्यही नै भइरहेको छ। र if you C हरेक प्लेयरले चाहिँ हरेक डिफ्रेन्ट गेममा नयाँ म्याच विनरको रूपमा कोही न कोही आइरहेको छ। सो yeah, अब this is something which is making this team different than what it was before.
जितसँगै नेपालले 35 खेलमा 38 अङ्क जोडेको छ। अब अन्तिम खेलमा नेपालले बिहिबार युएईसँग खेल्नेछ। उक्त खेलमा युएईलाई पराजित गरे नेपाल शीर्ष 3मा रहँदै विश्वकपको ग्लोबल छनौट खेल्नेछ। छनौटमा प्रवेश गरे नेपालले निकै ठूलो अवसर पाउने क्रिकेट प्रशिक्षक जगत टमटा बताउँछन्।
र एक म्याच हामी चाहिँ अब पछाडि छौँ, जो कि हामी चाहिँ अब युएईसँग खेल्नेछौँ 2 दिन 3 दिनपछि। र त्यो म्याच भेरी इम्पोर्टेन्ट छ, एभ्री म्याच इम्पोर्टेन्ट छ, बट त्यो म्याच हाम्रो लागि अरू इम्पोर्टेन्ट हो, किनभने चाहिँ त्यो हामीले चाहिँ त्यो म्याच जित्यो भने हामी चाहिँ वर्ल्ड कप ग्लोबल क्वालिफाई हुनेछ, राइट? सो त्यो हाम्रो लागि धेरै ठुलो चाहिँ हो र त्यो खेल्यौँ पायौँ भने हामीले चाहिँ राम्रो क्रिकेट खेल्नुपर्छ र हामीले त्यो जितेर जित्नु पऱ्यो। जित्नु परिसकेपछि हामीले चाहिँ एउटा राम्रो टेस्ट कन्ट्रीहरूसँग चाहिँ एउटा एक्सपिरियन्स भनौँ, अब राम्रो क्रिकेट खेलेपछि जित्ने पनि कुनै ऊ चाहिँ छैन जुन हिसाबले पर्फर्म गर्दैछ एउटा, बट तर हामीले चाहिँ भन्छौँ नि एउटा एक्सपिरियन्स र केटाहरूले राम्रो पाउँछ त्यहाँनिर।
आइसिसी लिग 2 को अन्तिम खेलमा युएईसँग पराजित भएमा भने नेपालले नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ।
बिहिबार युएईसँगको खेल नेपालको लागि एउटा इतिहास रच्ने मौका हो। नेपालले युएईलाई हराए सिधै जिम्बाब्वेमा हुने वर्ल्ड कप क्वालिफायर्सको लागि क्वालिफाई हुनेछ। क्यामेरामा विशाल खड्काका साथ फायज होदा, प्राइम टेलिभिजन, किर्तिपुर।
प्रधानमन्त्री cup three nation cup football प्रतियोगिता चैत 8 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थ्री नेसन कप चैत 8 गतेदेखि 17 गतेसम्म हुने जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगितामा नेपालसहित भुटान र लाओसको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिता शीर्ष दुई टोलीले उपाधिका लागि चैत 17 गते खेल्दैछन्। पहिलो खेलमा नेपालले लाओससँग चैत 8 गते खेल्नेछ। चैत 11 गते भुटान र लाओस भिड्नेछन्। त्यस्तै चैत 14 गते नेपाल र भुटान भिड्नेछन्। नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको प्रशिक्षणमा प्रतियोगिता खेल्ने एन्फाको प्रवक्ता सुरेश शाहले जानकारी दिए।
फुटबल सङ्घ एन्फाको आयोजनामा यही मार्च 22 देखि 31 तारिकमा नेपाल, भुटान र लाओस सम्मिलित प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता prime minister three nation cup आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। सम्मिलित तीन राष्ट्रहरूले दशरथ रङ्गशालामा सिङ्गल राउन्ड रोबिनको आधारमा खेल खेली उत्कृष्ट दुई राष्ट्रबीच फाइनल खेल खेलिने जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा एन्फाले दुई फरक टिकट दर राखेको छ। सामान्य प्याराफिटतर्फ 500 र भिभिआइपीतर्फ 1000 टिकट दर राखिएको एन्फाले जनाएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शपथ लिएसँगै राष्ट्रपति पौडेलको शीतल निवास परीक्षा सुरु। संवैधानिक राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्न पौडेललाई चुनौती। 7 वर्षपछि विद्याको विदाई।
दलहरूकै गैर जिम्मेवारीका कारण एक वर्षदेखि सर्वोच्च कामुकै भरमा राष्ट्रपतिलाई पनि कामु प्रधान न्यायाधीशले गराए शपथ। न्यायालय तदर्थवादमा चल्नु दुर्भाग्यपूर्ण।
सरकारी अस्पताल बेथितिको अखडा बन्दै कतिपय अस्पतालमा महत्त्वपूर्ण उपकरणको अभाव। वीरमा दुर्लभ न्युक्लियर मेडिसिन मेसिन बिग्रदा बिरामी मर्कामा।
म्यानमारमा सेनाको नरसंहार रोकिएन। बिहारमा आश्रय लिइरहेका भिक्षुहरू मारिएको भिडियो सार्वजनिक भएपछि नागरिक आक्रोशित, सैन्य सरकार आलोचित बन्दै।
र आइसिसी विश्वकप लिग 2 मा नेपालको उत्कृष्ट प्रदर्शन जारी। आज पीएनजी 9 विकेटले पराजित। अब एक खेल जिते विश्वकप छनौट खेल्न पाउने।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।